दर्शकवृन्द, हामी अहिले आइनोक्स हलभित्र छौँ र आज नेपाली उच्चतर माध्यमिक विद्यालयका छात्राहरूलाई लिएर आज जुन यो नेपाली चलचित्र जार है यहाँनिर चलिरहेको छ र यो जार चलचित्रको निम्ति आज धेरै यहाँनिर स्टुडेन्टहरूलाई लिएर आज जुन चलचित्र देखाउनको निम्ति ल्याइएको थियो र यो आज हामी स्टुडेन्ट पक्षबाट पनि यो फिडब्याकहरू लिने प्रयास गऱ्यौँ र यो जार चलचित्र स्टुडेन्टहरूले अति नै मन पराएको उहाँहरूले आफ्नो एउटा प्रतिक्रियाहरू राख्नुभयो। नेपाली चलचित्रमाथि के कस्तो भूमिकाहरू थियो, कुन क्यारेक्टरहरू मन पराएको थियो, त्यो पनि यहाँहरू समक्ष हामीले राखिसकेको छौँ र अझै हामी अन्य यो अन्तर्वार्ताहरू पनि हामी अवश्य गर्नेछौँ।
राम्रो मुभी बनाउनु भएको रहेछ र हामीले नानीहरू सबैले हेर्ने मौका पायौँ। एकदमै खुसी लाग्यो। डाइरेक्सनदेखि लिएर सबै कुरा नै एकदमै राम्रोसँगले गर्नुभएको रहेछ र हाम्रो नेपाली कल्चर है, नेपालीमा जुन चाहिँ भिन्न विभिन्न तरिकाको जुन चाहिँ यो उयोहरू थियो, त्यो विषयमा अझै हामीले जान्नुमा पायौँ है र एकदम एकदमै राम्रो लाग्यो। अब बुक र मुभीमा के अरे जुन प्रकारको मिनिङ, मतलब सटल मिनिङ एउटा है, हामीले धेरै कुरा आफै बुझ्नुपर्ने छ है त्यो कथामा पनि, तर यसमा पनि एकदमै मजाले नै दुइटै एकदमै राम्रो लाग्यो। अडियन्सहरूलाई अझै यो प्रकारको मुभीहरू अझै बन्यो भने एकदमै राम्रो हुनेछ। क्यारेक्टर त सबै नै एकदमै राम्रो मजाले पोर्ट्रे गर्नुभएको रहेछ है, एकदमै राम्रो लाग्यो।
राम्रो थियो। अनि विशेष गरी चाहिँ अब हाम्रो पहिलाको ट्रेडिसनहरूको बारेमा, कल्चरहरूको बारेमा जान्नु पायो। अब यो मिथ भन्ने कुराहरू अब यस्तोहरू त अहिलेको नानीहरूलाई थाहा पनि छैन। अब हामीलाई चाहिँ कता कता अलिअलि सानोमा सुनेको यस्तो कुराहरू, अन्त यो कुराहरू देख्नु पाएँ। र त्यति बेलाको जमानामा चाहिँ अब केटीहरू चाहिँ कस्तो अब उनीहरूले अब आफ्नो फिलिङ्सहरू एक्सप्रेस गर्नु नसक्ने है, आफ्नो ओपिनियन्सहरू राख्नु नसक्ने र त्यस्तो हुँदाखेरि चाहिँ कसरी मिसअन्डरस्टुड गरेको उनीहरूलाई है, त्यो कुराहरू देख्यो है। अनि बिचरा त्यो जुन चाहिँ केटी थियो त्यसको रोल क्या, अब उसको गल्ती थिएन र पनि ऊ कसरी चाहिँ त्यो फसिनु पऱ्यो त्यसमा है, त्यस्तो कुराहरू। अब अरू ओभरअल राम्रै लाग्यो, राम्रो डिरेक्सन, एभ्रिथिङ वाज गुड। अनि यस्तो मुभीहरूले नानीहरूलाई पनि अब पहिलाको ट्रेडिसन कल्चरहरूको बारेमा यस्तोहरू जान्ने मौका पाउँछ। अनि हामीले नेपाली गर्ल्सले पनि यो मौका पायो, हाम्रो क्लास 10को नानीहरू आउनु सक्यो यसरी हेर्नु। Everyone enjoyed.
Nepali girls higher secondary स्कुलको विद्यार्थीहरूलाई आज दार्जिलिङ आइनोक्समा जार नेपाली चलचित्र जार मुभी हेर्न ल्याइएको थियो र के कस्तो प्रकारको आजको जारलाई लिएर नानीहरूले यो माथि उहाँहरूको फिडब्याक के थियो यो पनि हामी यहाँ समक्ष अवश्य राख्नेछौँ। चलचित्र है, नेपाली चलचित्र तपाईँहरू स्कुलबाट आएर हेरिराख्नु भएको छ है, कस्तो चाहिँ लाग्यो?
राम्रो।
राम्रो लाग्यो। तपाईँहरूलाई मन परेको यसमा अब रोल के चाहिँ मन परेको थियो, क्यारेक्टर के थियो तपाईँहरूलाई मन परेको चाहिँ
के थियो?
के के थियो?
त्यो एन्डिङै राम्रो थियो।
एन्डिङ है, मतलब हिरो हिरोनीमा कसैको क्यारेक्टर रोलहरू हुन्छ नि, यसमा मन परेको चाहिँ के लाग्यो?
त्यो केटीकै राम्रो, केटीको रोल राम्रो।
कुन स्कुलबाट हुन्छ?
जुबोरी।
Boarding school. जार तपाईँले पनि हेर्दै हुनुहुन्छ है, कस्तो चाहिँ लाग्यो तपाईँलाई
हजुर, राम्रो लाग्यो।
है?
अब कल्चरलाई रिप्रेजेन्ट गर्दैछ पहिलाको अब नेपालको हुन्छ नि अब हाम्रो कल्चरहरू, त्यसलाई रिप्रेजेन्ट गर्छ। हामीले अब एज अ स्टुडेन्ट होइन, हामीले राम्रो पनि सिक्नु पायौँ अब कल्चरको विषयमा।
अच्छा,
अब अरूहरू अब हामीले यस्तो मिथहरू थाहा थिएन हामीलाई, तर पनि अब अलिकति भए पनि देखेर।
एकदम। तपाईँलाई बेस्ट लागेको चाहिँ के थियो यो पिक्चर?
मलाई त्यो टाइगरवाला सिन, त्यो टाइगरवाला।
हजुर, ए टाइगरवाला सिन चाहिँ मन परेको।
हजुर हजुर
सुरुदेखिको अन्तसम्ममा एकदमै बेस्ट भएको चाहिँ तपाईँलाई त्यही सिन हो।
हजुर
तपाईँलाई अरू अब नेपाली चलचित्रहरू तपाईँले सधैँ हेर्नुहुन्थ्यो कि हुन्थेन?
हजुर, अह, मेरो यही।
फर्स्ट हेर्नु भएको कस्तो अब के भन्न चाहनुहुन्छ?
हजुर हजुर
त्यो धेरै अब हाम्रो युथ जेनेरेसनहरूले है हाम्रै नेपाली चलचित्रहरू प्रायः हेरिदिँदैन है, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हजुर।
अब म के भन्न चाहन्छु भन्दाखेरि यस्तोहरू हेर्नु राम्रो रहेछ। अब अरू मात्रै नहेरेर चाहिँ यहाँबाट चाहिँ हामीले आफ्नो आफ्नो अब नेपाली भएर अब हामीले नेपाली जातिको हेर्दिनँ, तर पनि हामीले हेरेको राम्रो रहेछ। के के सिक्नु पाउँछ हाम्रो कल्चरको विषयमा, हामीले नयाँ नयाँ वर्ड सिक्नु पाउँछ। अन्त त्यति।
हजुर, शुभ नाम चाहिँ?
आस्था राई।
आस्था राई। तपाईँ नेपाली गर्ल्स हाई स्कुलबाट हुनुहुन्छ?
हजुर।
Thank you.
हुन्छ।
है, जार तपाईँले पनि हेरिराख्नु भएको छ है, कस्तो लाग्यो यो जार?
एकदमै राम्रो, जोयफुल लाग्यो, एडभेन्चर भएको रहेछ।
तपाईँलाई एकदमै मन परेको चाहिँ के थियो यसमा?
मलाई एकदमै मन परेको चाहिँ सबै सबै नै मन पऱ्यो।
मिक्सअपै राम्रो थियो। अन्य अब नेपाली चलचित्रहरू भन्दाखेरि यसमा चाहिँ के अलग्गै अब के देख्नुभयो तपाईँले, के चाहिँ एउटा छुट्टै के छ?
अब यसमा त्यो टाइगरको सिनहरू।
ए, तपाईँलाई मन परेको चाहिँ हिरो हिरोइनीको अब रोलमा चाहिँ कसलाई मन परेको थियो तपाईँको?
जुन चाहिँ त्यो हिरोइनको हस्बेन्ड थियो उसको।
त्यो चाहिँ मन पऱ्यो। तपाईँलाई बेस्ट लागेको चाहिँ?
यसलाई फुल पिक्चर नै दामी थियो, सबै बेस्ट
थियो। त्यसमा रोमान्टिक या के कस्तो प्रकारको थियो यो?
होइन, रोमान्टिक त्यस्तो खालको थिएन, एकदम एडभेन्चरस त्यस्तो खालको थियो।
हुन्छ, तपाईँको शुभ नाम चाहिँ?
इच्छा तर।
Thank you. चलचित्र है जार हेरिराख्नु भएको छ है, कस्तो चाहिँ लाग्यो तपाईँलाई?
राम्रो लाग्यो
है। तपाईँलाई एकदमै मन परेको चाहिँ के थियो यसमा चाहिँ?
त्यो लास्टको सिन, मतलब त्यो के भन्छ, त्यो खुकुरीले त्यो भाग्छ नि, भाग्ने सिन चाहिँ मजा लाग्यो।
मन पऱ्यो है। अब हिरो हिरोइनीहरूमा अब क्यारेक्टर मन परेको रोल चाहिँ कसले अब अलिकति निर्वाह गरेको जस्तो लाग्यो कि?
ठुलीको
है। तपाईँहरूलाई मन परेको उयस चाहिँ है।
हजुर।
कुन स्कुलबाट पनि?
हजुर, म चाहिँ नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुलबाट।
नाम चाहिँ के हो तपाईँको?
मेरो नाम मन्जु थामी।
तपाईँ हुन्छ, thank you.
र पनि नेपाली लिट्रेचरमा यस्तो राम्रो राम्रो कथाहरू रहेछ, सरले गर्दा हामीले थाहा पायो। इन्द्रबहादुर राईले लेख्नुभएको जार जुन चाहिँ छ त्यसको बारेमा झन् हामी क्लियर भयो। So thanks to him, his team, it was a wonderful movie, we enjoy it. Thank you.
Differences के पायो कि बुक्स र यो मुभीमा के पढ्नु भएको छ जार?
हजुर, मैले सुनेको चाहिँ छु, बट मैले पढेको छुइनँ। बट बुक्समा चाहिँ अलिक कन्फ्युज हुन्थ्यो कि अरूले भन्दा पनि, बट अहिले हेर्दा चाहिँ अलिक क्लियर भएँ, यस्तो थियो रहेछ भनेर। राम्रो लाग्यो मुभी। Thank अडियन्सलाई लाइक तपाईँहरू हेर्नुहोस्, लाइक 100 रुपिस चाहिँ वर्थ it थियो, मैले त्यसको लागि तिरेँ, राम्रो थियो।
के भन्न चाहन्छु अडियन्सहरूलाई?
सो त्यति भन्न चाहन्छु। Thank you.
सबैजनाले हेर्नुहोस् भन्छु, एकदमै राम्रो छ। अरू मुभीहरूभन्दा पनि अब यो चाहिँ म अब निकै नै राम्रै छ।
मलाई पनि राम्रै लाग्यो, मलाई लाज लाग्यो।
कस्तो लाग्यो?
राम्रै लाग्यो लाग्नु त के, अन्त सर अब बुझिहाल्ने खालको पनि थियो, सजिलो टाइपको थियो, अन्त त्यति भन्छु, लाज लाग्यो मलाई।
इमोसन पनि थियो मुभीमा, रुने सिन पनि थियो।
हजुर। थियो लास्टमा रुनु त रुइनँ कि, तर पनि इमोसनल भएँ।
माया लाग्यो? कसको माया लाग्यो बेसी?
केटाको दादाको।
हजुर, एकदमै इमोसनल मन पर्यो मुभी हो, कथा एकदमै राम्रो लाग्यो। अब एकदमै माया लाग्दो थियो हो। टाइम भयो, राम्रो लाग्यो मुभी, एकदमै दामी थियो हो। अन्त एकअर्काप्रतिको माया जुन चाहिँ थियो एकदमै राम्रो हो। अब पहिलाको समयमा त्यस्तै नै हुन्थ्यो भनेर पनि थाहा पायो हामीले, एउटा नयाँ कुरा सिक्यो, एकदमै राम्रो लाग्यो।
क्यारेक्टर कुन चाहिँ मन
मलाई केटाको क्यारेक्टर साह्रै मन पऱ्यो। हजुर, thank you.
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले फिल्म हेर्नु भएको छैन उहाँहरूलाई के?
उहाँहरूले पनि एकपल्ट हेर्नुहोस् र केही नयाँ कुरा सिकेर जानुहोस् भन्ने म त्यति चाहन्छु। अन्त त्यति नै छ।
फर्स्ट टाइम
हजुर।
के भन्न चाहनुहुन्छ? अब धेरै अब अडियन्सहरूले चाहिँ यो नेपाली चलचित्रहरू हेर्नुहुँदैन है, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
हजुर, मुभी राम्रो छ, जानुहोस् मुभीको लागि, मुभी हेर्नुहोस् एकपल्ट, त्यहाँदेखि अब एक्सपिरियन्स गेन गर्नुहोस्, राम्रो छ मुभी चाहिँ। हजुर, त्यति हो।
हजुर, शुभ नाम चाहिँ?
राखी गुप्ता।
कस्तो लाग्यो पिक्चर?
राम्रै थियो।
राम्रो थियो।
हजुर।
क्यारेक्टर कुन चाहिँ मन पर्यो?
मलाई त्यो केटीको।
केटीको?
हजुर, ठुली।
अब जो आउँछ नि हेर्नु चाहने अडियन्सहरूलाई के भन्न चाहन्छ, कस्तो छ मुभी विषयमा?
दामी छ, आउनुहोस् तपाईँहरू।
यो इन्द्रबहादुर सरको किताब पढ्नु भएको जार पनि?
अँ।
पढेको।
फर्स्ट टाइम हेरेको।
गरिदिनु यहाँ नानी उसको बारे।
राम्रै लाग्यो।
राम्रो मुभीमा क्यारेक्टर को थियो?
हुन्छ। हजुर।
क्यारेक्टर कसको मन पर्यो मुभीमा?
मलाई सबसे बेसी चाहिँ ठुली।
के भन्न चाहन्छ अपकमिङ अडियन्सलाई, के भन्न चाहन्छ मुभीमा?
राम्रो रहेछ, सबैले हेर्नुहोस् होला, त्यति भन्न चाहन्छु। Thank you.
कुन चाहिँ क्यारेक्टर मन पर्यो तपाईँलाई?
हजुर?
क्यारेक्टर कुन चाहिँ मन पर्यो मुभीमा?
क्यारेक्टर त्यो आदिको ठुली भन्ने।
हजुर, ठुलीको। अपकमिङ अडियन्सलाई के भन्न चाहन्छु मुभी लिएर हेर्नु आउनु?
उसलाई
हजुर,
त्यही हेर्नु आउनुहोस् भन्न चाहन्छु। राम्रै रहेछ पिक्चर, मन पर्यो। Thank you.
चलचित्र तपाईँहरू हेरिरहेको छ है, जार मुभी, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रै लाग्यो।
राम्रो लाग्यो। यसमा अब तपाईँहरूलाई एकदमै मन परेको के चाहिँ लाग्यो यो जार?
त्यो लास्टमा त्यो
हजुर, के चाहिँ मन परेको तपाईँहरूलाई? मन परेको एउटा हुन्छ नि है, एक्टर, एक्टिङ या कुनै रोलहरू केही मन पऱ्यो?
मलाई त्यो लास्टमा यो दुईजनै भेटेको चाहिँ राम्रो।
कुन स्कुलबाट हुनुहुन्छ तपाईँ?
हुन्छ।
Thank you. बिचमा रोक्नु ल।
क्यारेक्टर कुन चाहिँ मन पर्यो?
मलाई त्यो केटीको।
केटीको। अब जो आउँछ नि हेर्नु चाहने अडियन्सहरूलाई के भन्न चाहन्छ, कस्तो छ मुभी विषयमा?
दामी छ, आउनुहोस् तपाईँहरू।
यो इन्द्रबहादुर सरको किताब पढ्नु भएको जार भन्ने?
हुन्छ।
यहाँ।